राखेका छन्। आज यो देशमा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको बहुमत छ। यो दुई तिहाईको बहुमतले बहुमतको सरकार बन्दाखेरि नेपाली जनताले थुप्रै इच्छा आकांक्षाहरू चाहेका थिए, तर त्यो इच्छा र आकांक्षा चाहे अनुरूप आजको यो सरकारले गर्न सकेको छैन।
नेपाली जनताले यो संघीयता कुन चराको नाम हो त्यो पनि थाहा पाएको थिएन, तर जबरजस्ती नेपाली जनताको टाउकोमा जबरजस्ती रूपले यो भार बोकाउने किसिमले ल्याइएको संघीयता यो आयातित हो भनेर बारम्बार भनेको थियो।
अहिले जुन प्रकारको विभिन्न स्थानीय तहबाट चाहिँ जुन यो कर लगाइएको छ, यो कर रहरले लगाएको होइन, यो कर चाहिँ तपाईँको बाध्य भएर लगाइएको छ। किन बाध्य भएर लगाइएको छ? यो बीचको जुन सातवटा संरचना छ, सङ्घीय संरचना, त्यसमा माननीयज्यूहरू हुनुहुन्छ, सरकार हुन्छ, त्यसपछि त्यसले आफ्ना चाहिँ सुरक्षा निकायहरू पाल्छ, ब्युरोक्रेट्सहरू राख्छ, अनि विभिन्न चाहिँ तपाईँको मन्त्रालयहरू राख्छ। र ती सबै मन्त्रालय र चाहिँ ती सबै निकायहरूलाई त्यत्तिकै निःशुल्क राख्न सक्दैन, ती सबैको लागि चाहिँ खर्च चाहिँ जुटाउनु पर्ने हुन्छ। त्यो खर्च जुटाउनको लागि, तिनलाई पाल्नैको लागि यो कर चाहिँ यसरी चाहिँ लगाइएको छ।
महिला दिदीबहिनीहरू आज भर्खरै पनि तीज कार्यक्रम आइरहेको छ। आज बजारमा जान, बजारको अवस्था एकदम नाङ्गो अवस्थामा छ, किनभने आज साडीहरू कपडाहरू किन्न पनि कर बढिरहेको छ। महिलाहरू आज एक्लै हिँड्नलाई गाह्रो भइरहेको छ। त्यस्तो अवस्थामा हामीहरूले महिलाको लागि हामी महिलालाई अगाडि बढ्नुपर्छ।
यहाँहरूलाई थाहा छ, न 7 सालको आन्दोलनले माग गर्यो संघीयताको, न 46को आन्दोलनले माग गर्यो संघीयताको, न 62-63को आन्दोलनले माग गर्यो संघीयताको। यो माग कसको थियो त? नेपाली जनताको कहिले थियो? कहिले पनि थिएन। नेपाली जनताले यो संघीयता कुन चराको नाम हो त्यो पनि थाहा पाएको थिएन, तर जबरजस्ती नेपाली जनताको टाउकोमा जबरजस्ती रूपले यो भार बोकाउने किसिमले ल्याइएको संघीयता यो आयातित हो भनेर बारम्बार भनेको थियो। सङ्घीय प्रणाली हामीले विरोध गर्दैछौँ। सङ्घीय प्रणालीको हामीले त्यो सैद्धान्तिक रूपले विरोध गरेका होइनौँ। राष्ट्रिय जनमोर्चाले यो पनि जान्दछ, यो एउटा प्रणाली हो, शासन प्रणाली हो। यो प्रणाली कुनै देशको निम्ति, त्यहाँको निम्ति फलिफाप हुन सक्छ, तर हाम्रो जस्तो देशको निम्ति कदापि हुन सक्दैन फलिफाप भनेर यसको विरोध गरेको। यसले विरोध गर्ने बेलामा जनतालाई यो पनि बताएको थियो, सङ्घीय प्रणाली आफैमा महँगो प्रणाली हो, हाम्रो जस्तो गरिब मुलुकले थेग्न सक्ने प्रणाली होइन। त्यसैले हामीले थेग्न सक्ने, हामीले हाम्रो माटो सुहाउँदो व्यवस्था चाहियो, त्यो प्रणाली हामीले अपनाउन चाहेका हौँ भनेर हामीले भनेका थियौँ। त्यही अनुरूप राष्ट्रिय जनमोर्चाले भन्यो कि एकात्मक शासन प्रणाली भन्दा बित्तिकै हिजोको सामन्ती नोकरशाही त्यो एकात्मक शासन प्रणाली हो त नेपाली जनताले चाहेको होइन। नेपाली जनताले चाहेको विकेन्द्रीकरणमा आधारित प्रजातान्त्रिक विकेन्द्रीकरणमा आधारित प्रजातान्त्रिक किसिमको शासन एकात्मक प्रणाली चाहियो, तर त्यो विकेन्द्रीकरणमा आधारित हुनुपर्छ भनेको अधिकार तल फाल, अधिकार केन्द्रमा मात्रै होइन, अधिकार तल फाल, तल स्थानीय तहलाई देऊ, स्थानीय तहलाई यति मजबुत बनाऊ कि प्रजातन्त्रको मेरुदण्ड भनेको स्थानीय तह हो। त्यसैले स्थानीय तह आवश्यकता छ, त्यसलाई मजबुत बनाउनु पर्ने आवश्यकता छ। त्यसैको लागि यसलाई स्थानीय तहलाई यति मजबुत बनाऊ कि प्रजातन्त्रको मेरुदण्ड बिना प्रजातन्त्र टिक्न सक्दैन। मेरुदण्ड भएन भने के मान्छे बाँच्न सक्छ? त्यस्तै हो, त्यस्तै मान्छेको मेरुदण्ड सही चाहिन्छ मान्छे बाँच्नलाई। त्यसैले राज्य प्रणालीको यो प्रजातन्त्रको मूल मेरुदण्ड भनेको स्थानीय तह हो। त्यसैले स्थानीय तहमा त्यो अधिकार तल फाल भनेका हौँ। विकेन्द्रीकरण भनेको केन्द्रबाट विकेन्द्रित गरेर तल फाल त्यो अधिकार भनेका हौँ। हो, स्थानीय तह मजबुत चाहिन्छ, हामीलाई गाउँपालिका चाहिन्छ, हामीलाई नगरपालिका चाहिन्छ, हामीलाई वार्ड चाहिन्छ। स्थानीय तह तलसम्मका संरचनाहरू हाम्रो आवश्यकता हो, हाम्रो देशको शासन प्रणालीमा चाहिने आवश्यकता हो। स्थानीय तह मजबुत बनाएर जानुपर्छ। त्यसको साथै यसलाई चेक एन्ड ब्यालेन्सको रूपमा तलदेखि माथि दुईटाको एक प्रकारले सामञ्जस्यता मिलेर जानको निम्ति केन्द्र पनि प्रजातान्त्रिक एकात्मक शासन प्रणाली विकेन्द्रीयतामा आधारित भनेर हामीले यो राष्ट्रिय जनमोर्चाले जनतालाई संघीयताको विकल्प के हो त भन्दाखेरि दिएको विकल्प हो। हाम्रो देशमा शासन प्रणाली हिजोको नोकरशाही शासन प्रणालीको अन्त चाहेका हौँ। जनताले लडेर हिजोको नोकरशाही सामन्ती शासन प्रणालीको अन्त गर्यौँ। अब हामीले प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित स्थानीय स्वतन्त्र शासनमा आधारित शासन प्रणालीलाई अगाडि बढाउन पर्छ भनेर राष्ट्रिय जनमोर्चाले संघीयताको विकल्पमा यो शासन प्रणालीको यहाँ समक्ष राखेको थियो। यो आवाजलाई बुलन्द गर्दै हिँडेको थियो। संघीयता आयो, आफैमा महँगो प्रणाली आयो, त्यो आयातित हो र यसको दूरगामी दुष्परिणाम के हो त्यसको बारेमा पनि राष्ट्रिय जनमोर्चाले जनतालाई भन्यो। संघीयता आएको छ, यो त्यसै आएको छैन, यसका दुष्परिणामहरू दिन प्रतिदिन जनताले भोग्दै जानेछन्। संघीयता हाम्रो जस्तो देशमा यहाँ धेरै भाषा भाषी, धेरै जात जाति भएको मुलुक, यति जनसङ्ख्याको आधारले यति सानो मुलुक जसको विशाल छिमेकी मुलुकहरू छन्, यस्तो मुलुकको बीचमा रहेको यो देश नेपाल, जसको पूर्ण रूप नेपाल तीनटा शब्दले बनेको छ, हिमाल, पहाड, तराई, तीनटा मिलेर पूर्ण एउटा नेपाल बनेको छ। यो नेपाललाई कुन प्रकारको शासन प्रणाली चाहिन्छ भनेर हामीले राष्ट्रिय जनमोर्चाले एकात्मक शासन प्रणाली हो, तर त्यो प्रजातान्त्रिक एकात्मक शासन प्रणालीलाई माग गरेका थियौँ। तर त्यो प्रजातन्त्र शासन प्रणालीलाई एकात्मक शासन प्रणालीलाई विकेन्द्रीयतासँग जोडिनुपर्छ भनेका थियौँ र त्यो विकेन्द्रीयता स्वायत्त शासनमा आधारित, स्थानीय स्वायत्त शासनमा आधारित शासन प्रणालीलाई जोडेका थियौँ। त्यो बेलामा ल्याइएको संघीयता, यसको विरुद्धमा हामी आउँदा बित्तिकै हामीले भन्यौँ यो संघीयता आएको छ, योसँग जोडेर आज खतरनाक चिज आउँदैछ भन्यौँ। नभन्दै केही समय बित्न नपाउँदै संघीयतासँग जोडेर आयो जातीय राज्य, क्षेत्रीय राज्य। नेपाली जनताले आफ्नो जीवनकालमा कहिले पनि राज्य माग गरेन। नेपाली जनताले जहिले पनि माग गर्यो उसले अधिकार माग गर्यो। अधिकार चाहियो भन्यो, सिंहदरबारको अधिकार स्थानीय तहमा चाहियो भनेको, सिंहदरबार चाहियो भनेको होइन। यो सेतो हात्ती नेपाली जनताले पाल्न सक्दैन। यो संघीयताले 7वटा सिंहदरबार बनाइदियो। एउटा सिंहदरबार थेग्न नसक्ने यो नेपाललाई 7वटा सिंहदरबार दिइसकेपछि अब नेपालको हालत के भयो होला? अब सोच्नुहोस्, अब सोच्नुहोस् तपाईँले। अब यो सेतो हात्ती, एउटा सेतो हात्ती त पाल्न नसकेको अवस्था, 7वटा सेतो हात्ती आज यहाँ नेपाली जनताको टाउकोमा थपारिदियो। आज नेपाली जनताको थाप्लोमा जन्मदा बित्तिकै उहाँ गरेर रुन नपाउँदै त्यो बच्चाको थाप्लोमा 25,000 ऋण बोक्न पर्छ। आज यो दर्दनाक स्थिति। आज नेपाली जनताले के ऋण मागेको हो? नेपाली जनताले समृद्धि मागेको हो। नेपाली जनताले सम्पन्न नेपाल, सार्वभौम नेपाल, अखण्ड नेपाल अखण्डै रहन पर्छ भनेर त्यो मागेको हो। आफ्नो देशलाई अखण्ड देख्न चाहन्छ, आफ्नो देशलाई समृद्धिको बाटोमा देख्न चाहन्छ। आफ्नो देशलाई नेपाली जनताले कहिल्यै विदेशीको गुलाम नहोस्, स्वाभिमानी नेपाली स्वाभिमान भएर स्वतन्त्र भएर बाँच्न चाहन्छ। नेपाली जनताको माग यो थियो, नेपाली जनताले मागेको यो थियो। तर नेपाली जनतालाई के दियो? संघीयता।
जातीय राज्य माग गर्दै आयो, जसले क्षेत्रीय राज्य माग गर्दै आयो, यो यसको त आफ्नो मागै यो महँगो महँगो प्रणाली हो। यसले यस्तै राज्यहरूलाई टुक्राउँदै राज्यहरूको विखण्डन गर्दै लैजाने प्रणाली हो। यो प्रणालीको बारेमा हामीलाई थाहा भएकै कारण राष्ट्रिय जनमोर्चाले विरोध गर्यो। आज तपाईले देख्नुभयो, त्यतिखेर क्षेत्रीय राज्य र जातीय राज्यको विरुद्धमा राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा विरोध प्रदर्शन गर्यो, विरोध कार्यक्रम गर्यो, नेपाली जनतालाई सजग बनाउन आयो। आज त्यही नेपाली जनताले बुझेर आफ्नो मत जाहेर गर्ने बेलामा क्षेत्रीय राज्यलाई परास्त गरे, जातीय राज्यलाई परास्त गरे। यो अत्यन्त महत्त्वपूर्ण कार्य हो। तर संघीयता त आएर छाड्यो। संघीयतालाई राम्रोसँग नेपाली जनताले बुझ्न पाएन, त्यसको दुष्परिणाम अब बुझ्न थाले। अब संघीयता आयो, सातवटा सेतो हात्ती, सातवटा सिंहदरबार अब नेपाली जनताको थाप्लोमा आयो। अब नेपाली जनताले अब त्यो सेतो हात्तीलाई पाल्न के चाहियो? अर्थ चाहियो। अब त्यो कहाँबाट ल्याउने? नेपाली जनताले समृद्धि खोज्छ, नेपाली जनताले विकास खोज्छ। यहाँ सातवटा राज्य आयो। तपाईले माग्नुभयो अधिकार, तपाईलाई दियो राज्य। त्यो राज्य के भनेर दियो? नेपाली जनतालाई तिमीले ऋण काटेर त्यो राज्य चलाऊ भनेर। अब राज्य हाम्रो माथि आयो। यो राष्ट्रिय जनमोर्चाले भनेको थियो, यो संघीयताले अब देशलाई टुक्राउँछ, राज्य विभाजन गरेर ल्याउँछ। हामीले थेग्न नसकेको, आर्थिक दृष्टिले कमजोर देशले संघीयता थेग्न सक्दैन। धेरै जात जाति भाषा भएको देशले संघीयता थेग्न सक्दैन। यी सामाजिक रूपले धेरै संस्कृतिहरू, बहुसंस्कृति बोकेका देशहरूले संघीयतालाई थेग्न सक्दैन। यस्तो हाम्रो देश बहुआयामी देश, यो देशका जनता हरेक जात जाति हुँदाहुँदै पनि आफ्नो महान पहिचान बोकेर जनता, नेपाली जनता आफ्नो पहिचान नेपाली हुँ, मेरो देश नेपाल, म नेपाली, कति ठुलो पहिचान, कति महान पहिचान बोकेका हामी नेपाली, हाम्रो पहिचान मेटाउने गरी आएको यो संघीयता। हामीले कुनै पनि देशमा जाँदाखेरि हामीलाई सोध्यो भनेदेखि कहिले म बाहुन हुँ भनेर परिचय दिएनौँ, कहिले म मगर हुँ भनेर परिचय दिएनौँ, कहिले म दलित हुँ भनेर परिचय दिएनौँ। हाम्रो त महान पहिचान थियो, म नेपाली, मेरो देश नेपाल, हाम्रो पहिचान त्यो थियो। आज यो संघीयताले हाम्रो पहिचान मेटाउने गरी आएको छ। हामी आफैमा नेपाली हरेक जात जातिमा भए पनि एउटै मालामा उनिएको नेपाल, हामी नेपाली, त्यति महान पहिचान बोकेको नेपाली आज यो मेरो राज्य भनेर लडेका छौँ, यो मेरो राज्य भनेर लडेका छौँ। आज लडाईँ राज्यको लडाईँमा गएको छ। यो संघीयताले राज्यको लडाईँमा लैदिएको छ। आज यही संघीयताले तपाईले हेर्नुहोस्, यो महँगो संघीयताले आज नेपाली जनताले 25,000 त थेग्ने नै भयो, 24,000 जन्मिँदा बित्तिकै बच्चाले ऋण बोक्ने भयो, त्यतिले पुगेन, त्यतिले पुगेन। अब तपाईले भैँसीको दुध बेचे पनि कर, तपाईले भैँसी पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ, गाईको दुध बेचे पनि तपाईले कर तिर्ने। अब तपाईले कुखुरा पाल्नुभयो, अन्डा बेचे पनि तपाईले कर तिर्नु पर्ने। अब हामी बाँच्ने कसरी? यो गरिब मुलुक, यहाँको विकास भन्ने हो भने कृषि प्रधान देश बन्ने, त्यो देशको कृषि प्रणालीलाई झन महत्त्व दिएर सरकारले उनीहरूलाई, कृषकहरूलाई उत्पादनको निम्ति बढीभन्दा बढी सहुलियत दिएर कृषि औजारहरूमा कर नलगाएर उनीहरूलाई उत्पादनको निम्ति बिउ बल फ्रीमा दिएर, बिउ बलहरू फ्रीमा दिएर उत्पादन प्रणाली बढाउन पर्ने हो। यो सरकारले त्यतातिर बाटो अपनाउन पर्ने, त्यसको ठ्याक्कै उल्टो बाटो अपनाएर हिँडिरहेको छ। अब किसानले किन गाई पालोस्? गाई पालोस्, दुध बेचेर केही जीविका उपार्जन गर्छु भनेर उसले पाल्ने गाई, उसले पाल्ने भैँसी, उसले पाल्ने कुखुरा त्यो कुखुराको हरेक चिजको कर लगाइदिइसकेपछि अब थेग्न सक्ने अवस्था भएन। त्यसैले जनताले दुःख गरेर मेरो कष्ट कट्छ भनेर पाल्ने हो, दुःख गर्ने हो। त्यस्तो बेलामा त त्यो कृषकहरूलाई अनुदान दिएर, अझ सहुलियत दिएर उनीहरूलाई हरेक चिजको हरेक कृषि उत्पादन चिजहरूमा बढीभन्दा बढी सहुलियत दिएर त्यसलाई प्रोत्साहन गरेर लैजानु पर्ने हो। बल्ल पो यो देशमा कृषि शिक्षा अगाडि जाने हो। तर यो कृषि प्रणालीलाई अगाडि बढाउनको निम्ति समृद्धिको बाटोमा जाने बाटो त्यो हो। तर समृद्धि नारा सरकारले लाउँछ, काम ठ्याक्कै त्यसको उल्टो गर्छ। अब त्यो उल्टो गर्दा विवश केले बनायो? संघीयताले। सरकारलाई विवश बनाएको छ संघीयताले। त्यसैले आज तपाईले स्थानीय तहलाई मजबुत बनाएर लैजानु पर्ने हो, प्रजातन्त्र प्रणालीलाई सही किसिमले दह्रो बनाउनको निम्ति। तर हामीले स्थानीय तहको बजेट विगतको बजेट भन्दा धेरै कटौती गरेर स्थानीय तहमा बजेट पठाइएको छ सरकारले। आज त्यो कटौती गरेको बजेट कहाँ गएको छ? तपाईले विकासको बजेट कटौती गरिदिनुहुन्छ, स्थानीय तहमा विकासको लागि जाने बजेट त्यो कटौती गरेर त्यो विकास कुण्ठित हुन्छ। एकातिर स्थानीय तहमा विकास कुण्ठित हुने भयो। अब उतापट्टि स्थानीय तहले त्यो प्रशासन चलाउनको निम्ति विकासको बजेटबाट फेरि कटौती गर्ने भयो। अब त्यसको निम्ति उसले के गर्ने भयो भने कर लगाउने भयो, स्थानीय तहले पनि कर लगाउने भयो। त्यसैले राष्ट्रिय जनमोर्चाले भनेको छ त्यो कर कहाँ गयो त? यो कर किन लगाइयो? कारण चाहियो नेपाली जनतालाई। सरकारले त्यसको कारण, कर लगाउनुको कारण प्रशासन सञ्चालन गर्नको निम्ति आज विडम्बना, हाम्रो देशको विडम्बना, प्रदेश सरकार 7वटा सेतो हात्ती पाल्नको निम्ति अब स्थानीय तहको विकासको बजेटहरूलाई कटौती गर्ने, त्यो लगेर कहाँ जाने? यो प्रादेशिक संरचनाहरूलाई परिचालन गर्ने। यो परिचालन गर्नको निम्ति तपाईको विकासको बजेट कुण्ठित गराइदिने, कटौती गरेर लैजाने। अब विकासको समृद्धिको नारा र यो विकासको बजेट कटौती र त्यो लगेर त्यो विकास कटौती गरेको बजेट लगेर प्रादेशिक संरचना यहाँका सांसद, यहाँका मन्त्री, मुख्यमन्त्री, यहाँका कर्मचारी सबै परिचालन गर्नको निम्ति त्यो विकासको बजेट खर्च गर्ने। अब तपाईले भन्नुहोस्, यति सहज रूपले बुझ्न सक्नुहुन्छ, तपाईको विकासको बजेट जान्छ प्रशासनिक खर्चमा, अनि विकास हुन्छ कहाँ? समृद्धि हुन्छ कहाँ? तपाईले समृद्धिको हिमाल छुन सक्नुहुन्छ कहिले, कसरी? छ ठ्याक्कै नारा एउटा छ, काम ठ्याक्कै त्यसको विपरीत छ। त्यसैले आज त्यही प्रशासनिक खर्च चलाउनको निम्ति जनताको थाप्लोमा चर्को कर आतंक फैलाइएको छ, पुरै कर लगाइदिएको छ, जनता आतंकित भएका छन्। हामी गर्न लाएको, हामीले पाल्न लाएको भैँसी पाल्दैन भन्न थाले जनताले, पाल्न लाएको गाई पाल्दैन भन्न थाले जनताले, पाल्न लाएको कुखुरा पाल्दैन भन्न थाले जनताले। अब भन्नुहोस्, दिनको प्रत्येक दिन 2000 को दरले युवा शक्ति विदेशी र विवश छन्। खाडी मुलुक लगाएका विदेशहरूमा उनीहरूले खुन पसिना बगाएर रगतसँग साटेर पैसा ल्याउँछन्। त्यो रेमिटान्स मुख्य यो देश चल्ने आधार भनेको त्यही नेपालीका छोराले पठाएका रेमिटान्सको आधारमा चलेको चाहिँ यसको मूल आधार, अर्थको मूल आधार हेर्नुभयो भने नेपाल सरकारको मूल विकासको हरेक अर्थको मूल बजेटको आधार खोज्नुभयो भने उसको मुख्य आधार रेमिटान्स छ। अब 2000 को दरले युवा शक्तिलाई विदेशीन विवश गराउने यो शासन प्रणालीको मूल प्रणालीमै भएको त्रुटि, जुन प्रकारको शासन प्रणालीको त्रुटि छ त्यसले उतातिर देशलाई हरिकंगाल बनाउँदै लैरहेको छ। यो देशको मूल शक्ति हो, यो माओले भनेका छन्, यो संसार हाम्रो हो, यो संसार तिम्रो हो, तर विशेष गरिकन यो संसार तिम्रो हो भनेर युवा शक्तिलाई अंकित गरेका छन्। यति खतरनाक मोडमा देश पुर्याइरहेको छ संघीयताले। आज संघीयताकै कारण संघीयता त्यसै आएन, यो देशलाई सिद्धाउनको निम्ति आएको संघीयता हो। यसले राज्य विभाजन गर्ने, प्रदेशहरू पुरै समग्र मधेस एउटै प्रदेश बनाउने योजनाले आएको थियो संघीयता। त्यो सफल भएन, तर उसले अहिले 2 नम्बर प्रदेशमा संघीयताको एउटा मूल सफल बनाउन सफल भएको छ। तपाईले देख्नु भएको छ 2 नम्बर प्रदेश त्यो पहाड हिमाल सबैबाट अलग बनाएर राखेको प्रदेश छ। त्यो प्रदेश वास्तवमै भन्नुहुन्छ भने वैधानिक तवरले सिक्किम बनाउनको निम्ति, यो नेपाललाई सिक्किम बनाउनको निम्ति मूल आधार सुरु हुने प्रदेशको रूपमा स्थापित भएको छ 2 नम्बर प्रदेश। तपाईले देख्नुभयो 2 नम्बर प्रदेशमा भारतका प्रधानमन्त्री आउँदाखेरि त्यहाँको मुख्यमन्त्रीले हाम्रो प्रधानमन्त्री भनेर उद्घोषण गरे। त्यहाँ नेपालको झन्डाको स्थिति भन्नुहुन्छ भने यति दयनीय अवस्थामा झुन्डाइएको थियो। इन्डियाको झन्डालाई यति परिष्कृत बनाएर राखिएको थियो, झन्डामै सुरुवात विभेद देखाइसकेको थियो। हाम्रै देशमा नेपालमा नेपालको प्रधानमन्त्री जाँदाखेरि अपमानित हुन्छन्, उनको अगाडि भारतको प्रधानमन्त्रीलाई हाम्रा प्रधानमन्त्री भनेर उनलाई प्रोत्साहन गरेर त्यसरी बोलिन्छ। यो कहाँको नीति रिवाजले दिन सक्छ? यो अवस्था अहिले यो सुरुवात 2 नम्बरले बताइदिएको छ। सिक्किम बनाउने योजना हो, त्यो सिक्किम बनाउने योजना अनुरूप आइरहेको छ, फिजी बनाउने योजना अनुरूप आइरहेको छ इन्डिया। यो नेपाललाई तपाईले सहज रूपमा नसोच्नुहोस्। आज संघीयतासँगै तपाईहरुलाई कर बढाएर जनताहरूलाई त्राई त्राई बनाइरहेको छ संघीयताले। अब जनता उर्लिन्छ, अब जनता नउर्ने विकल्प छैन। सरकारले यो कर नहटाई अर्को विकल्प छैन। अब कर हटाउने म हटाउँदिन भन्यो भने दुईटाको बीचमा द्वन्द्व सिर्जना हुन्छ। अब यहाँ द्वन्द्व सिर्जना होस् भन्न चाहिरहेको छ, यहाँ धेरै द्वन्द्व सिर्जना होस् भनेका छन्। त्यहीसँग मधेसवादीहरूले यो संहितासँग ल्याइएको छ। अहिले नागरिकतामा धावा बोल्दैछन्, नेपाली नागरिकतामा धावा बोल्दैछन् यिनीहरू। अब कसरी आउँदैछन्? स्पष्ट रूपमा उनले माग के गरेका छन्? वंशजको नागरिक र अङ्गीकृत नागरिकताले त्यो स्थान प्राप्त गर्न पाउनुपर्छ। अब विदेशी नागरिकहरूले कुनै पनि चेली विवाह गरेर ल्याइ आएन भने नेपालमा हामीले तिनलाई आउँदा बित्तिकै सिन्दुर र मङ्गलसूत्रसँगै थालमा नागरिकता प्रदान गर्ने त्यस्तो संशोधन अहिले नागरिकतामा आउँदैछ। अहिलेको संशोधनले के भनेको छ भने इन्डियाबाट विवाह गरेर ल्याएको कुनै पनि महिलाले उनले विवाह गरेर आउँदा बित्तिकै यो देशको नागरिक बन्न पाए, उतापट्टिको मैले नागरिकता त्यागे भनेको भरमै उनका सन्तानले अब वंशजको नागरिक उसको सन्तान 72 भन्दा अगाडिका सबै सन्तानहरूले उसका सन्तान सबै सन्तानहरूले वंशजको नागरिकता प्राप्त गर्ने। नागरिकता सानो चिज होइन। नागरिकता भन्ने चिज हरेक देशको सार्वभौमिकता, त्यसको स्वाधीनता, अखण्ड देश राख्नको निम्ति महत्त्वपूर्ण त्यो देशको मुटुको रूपमा नागरिकता हुन्छ।
आज भारतले बारम्बार हाम्रो देशलाई किन यस्तो तरिकाले नराम्रो नकारात्मक तरिकाले हेरेको छ, त्यसलाई हामीले चुनौती दिनुपर्छ, त्यसको विरुद्धमा हामी लड्नुपर्छ। महिला दिदीबहिनीहरू आज भर्खरै पनि तिथि कार्यक्रम आइरहेको छ। आज बजारमा जान, बजारको अवस्था एकदम नाङ्गो अवस्थामा छ, किनभने आज साडीहरू कपडाहरू किन्न पनि कर बढिरहेको छ। महिलाहरू आज एक्लै हिँड्नलाई गाह्रो भइरहेको छ। त्यस्तो अवस्थामा हामीहरूले महिलाको लागि हामी महिला नै अगाडि बढ्नुपर्छ। महिलाको अगाडि महिला अघि बढिएन भने र महिलाले आफ्नो आन्दोलन अगाडि बढिएन भने आज हामी केही गर्न सकिन्न। त्यही भएको कारणले गर्दा हामी राष्ट्रिय जनमोर्चा सधैँ नै हामी अगाडि तीव्र रूपमा संघीयता चाहिदैन, कर बढाउन पाइदैन भनेर तीव्र रूपमा आइरहेका छौँ। दिदीबहिनी हो, हामीहरूले
छ। तर ती ठुला ठुला आन्दोलनहरूमा संघीयता चाहिन्छ भनेर कुनै पनि नेपालीले र कुनै पनि यहाँका सङ्गठनहरूले आवाज उठाएको हामीहरूले देखेनौँ। एउटा हिन्दीमा उखान छ, बिना बोलाई तु मेरा मेहमान भन्ने। आज नचाहँदा नचाहिँदै पनि यो संघीयतालाई जबरजस्ती ल्याइएको छ र यो संघीयताले आज देशभरिका नेपाली जनताहरूलाई ढाड छेल्ने काम भइरहेको छ। हामीहरूले संघीयताका कुरा गर्दा बित्तिकै हाम्रो राष्ट्रिय जनमोर्चाले संघीयता जस्तो यो हाम्रो सानो मुलुकमा यसको अर्थतन्त्र धान्न सक्दैन, संघीयता ठिक छैन, संघीयता ल्याउन हुन्न भनेर जोरदार आन्दोलन सदनदेखि सडकसम्म गरेको थियो। तर हाम्रो आन्दोलन जारी हुँदाहुँदै पनि संघीयतालाई यहाँ लाद्ने काम भएको छ र त्यसका आज थुप्रै दुष्परिणामहरू हामीहरू तपाईँ सामु देखा परेका छन्। र आज राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा यो संघीयता चाहिदैन, कर बढाउन पाइदैन भन्ने मूल नाराका साथ कार्यक्रमहरू गरिराखेको छ र आज हामी रूपन्देही जिल्लामा कार्यक्रम गर्न गइरहेका छौँ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरूलाई हेर्ने नजर कस्तो छ भने आज यो पार्टी सानो छ भन्ने थुप्रै जनताको मुखबाट आवाज सुनिन्छ, तर यसका नीति र कार्यक्रमहरू भविष्य बाढी जस्तै गरेर छर्लङ्ग देखा परिरहेका छन्। हामीहरूले संघीयता यो नेपालको अर्थतन्त्र धान्न सक्दैन भनेर बारम्बार भनिराख्दा पनि यहाँ संघीयता लाद्ने काम भयो र हामीहरूले चुनावमा पनि भाग लियौँ र त्यसपछि यहाँका थुप्रै आफ्नो बिहान बेलुकी एक छाक जुटाउन नसक्ने नेपाली जनताहरूलाई संघीयता लादेर आज बढ्दो करको दरमा लादिएको छ। बल्ल आज घैँटाको पिँधमा अलिकति घाम परे जस्तो हामीले देख्न लागेका छौँ। र आज जनताहरूले के भन्न लाग्नु भएको छ भने संघीयता ठिक छैन भन्ने कुरो त राष्ट्रिय जनमोर्चा चित्रबहादुर बाजेले भनेको ठिक रहेछ। संघीयताले गर्दा आज हामी यति चर्को मारमा परेका छौँ, यति बढ्दो महँगीमा परेका छौँ भन्ने कुरा आज प्रत्येक ठाउँ ठाउँबाट आवाज उठ्ने गरिरहेका छन्। हामी दाइजोमा यति दाइजो चाहियो भनेर हामीले तोक्दैनौँ, हामीले आफ्नो इच्छा अनुसार स्वतन्त्र रूपले हामीले बिहा गर्न सक्छौँ भन्ने कुरा हामीले त्यहाँ गर्थ्यौँ। र त्यहाँका महिलाहरूले ओहो तपाईँहरूको नेपालमा यति स्वतन्त्र रहेछ, हाम्रो त यहाँ दिनदिनै महिलाहरूलाई हत्या गर्ने काम हुन्छ, हिंसा गर्ने काम हुन्छ, बलात्कार गर्ने काम हुन्छ भनेर हामीहरूलाई त्यस्तो आफ्नो देशको दयनीय अवस्था बताउँथे। र आज ठिक उल्टो जुन अवस्था हाम्रो छिमेकी मुलुक इन्डियाका महिलाहरूले भोग्न परिरहेको छ, त्यही अवस्था आज हाम्रा देशका दिदीबहिनीहरूले भोग्न परिरहेको छ। आज तपाईँ हामीलाई थाहा छ, दिनका दिन हाम्रा महिला दिदीबहिनीहरू सुरक्षित छैनन्, हत्या, हिंसा, बलात्कारका शिकार भइरहेका छन्। आज यो देशमा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको बहुमत छ। यो दुई तिहाईको बहुमतले बहुमतको सरकार बन्दाखेरि नेपाली जनताले थुप्रै इच्छा आकांक्षाहरू चाहेका थिए, तर त्यो इच्छा र आशंका चाहे अनुरूप आजको यो सरकारले गर्न सकेको छैन। आज बलात्कार गरेर बलात्कारी सरेआम घुमिराखेको छ, तर त्यसलाई सजाय दिने काम यो सरकारबाट भएको छैन। आज पीडामा परिराखेको महिलालाई न्याय दिनुपर्छ भनेर यो सरकारले चाहेको छैन। तपाईँ हामीलाई थाहा छ, कंसरपुरकी 13 वर्षीय बालिकाको महिनौ दिन भइसक्यो बलात्कारपछि हत्या भएको। त्यहाँ अपराधीलाई पक्रन यो सरकार असक्षम भएको छ। आफू सक्षम बन्नको लागि एउटा मानसिक रूपले घुम्ने फिर्ने एउटा त्यस्तो खाले मान्छेलाई लिएर बलात्कार यसैले गरेको हो, यही हो अपराधी भनेर त्यहाँ देखाउने काम भएको छ। आज तपाईँ हामीले यो सरकारमाथि कसरी विश्वास गर्ने? आज महिला हामी एक्लै कसरी हिँड्ने? आज हामी आफ्नै देशमा हामी असुरक्षित भएका छौँ। त्यस कारणले सम्पूर्ण दिदीबहिनीहरू आज यो दुई तिहाईको बहुमत हुँदाहुँदै पनि हामी अत्यन्तै असुरक्षित महसुस गरिरहेका छौँ र घटनाहरू दिन प्रतिदिन घट्दै गइरहेका छन्। त्यस कारणले हाम्रो यो अखिल नेपाल महिला सङ्घले यो देशभरिका 7वटै प्रदेशमा मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र अन्तर्क्रिया कार्यक्रम गर्ने काम गरिरहेको छ र त्यसमा महिला हिंसालाई अन्त गर्नु।
कुनै पनि राजनीतिक पार्टीले अहिले भन्न सक्दैनन्, तर यहाँ यो मुलुकमा नेपाली जनताले राजतन्त्रलाई फालिसकेपछि अब यो मुलुक नेपाली जनताको छोराछोरीको हातमा आयो, यो समृद्ध हुने भयो, यसले चाहिँ फड्को मार्ने भयो भन्ने उद्देश्यले भारतीय विस्तारवादबाट यहाँ यो मुलुकका राजनीतिक पार्टीहरू मार्फत त्यो पनि अझै मधेसमा उब्जेका केही मधेसवादी दलहरूको चाहिँ उसबाट यसलाई चाहिँ भारी बोकाएर संघीयता यो मुलुकमा ल्याइयो। त्यति बेलादेखि राष्ट्रिय जनमोर्चाले यो संघीयता नआउँदै चर्चा चलेकै बेलामा यो मुलुकमा संघीयता चाहिँ ठिक हुँदैन, संघीयता होला, कहीँ कुनै मुलुकमा चाहिँ लागू भएको होला, त्यहाँ केही यसले राम्रो पनि गरेको होला, त्यो देशको वस्तुस्थितिसँग मेल खाएको हुनसक्छ, त्यस कारणले त्यहाँ फलिफाप हुन सक्छ। तर हाम्रो मुलुकमा यो संघीयता कुनै पनि प्रकारको संघीयता फलिफाप हुँदैन र यसले नेपाली जनतालाई समाप्त पार्छ र यो मुलुकलाई विखण्डन गर्छ भनेर राष्ट्रिय जनमोर्चाले पटक पटक यी आफ्ना अभिव्यक्तिहरू, चाहे त्यो सदनबाट होस् चाहे त्यो सडकबाट होस्, त्यो गर्दै आएको छ। अब यसपछि तपाईँको राजधानीको विषयमा विषय उठ्छ। त्यो राजधानीको विषयमा अब 5 नम्बर प्रदेशकै कुरा लिने हो भने अब यहाँको राजधानी कहाँ लैजाने, यो ठुलो विवादको विषय छ। पश्चिमका मान्छेले पश्चिम ल्याउनु पर्छ भन्छन्, पूर्वका मान्छेले पूर्व ल्याउने भन्छन्। एउटै पार्टीभित्र पनि दुईटा फ्याक चाहिँ यहाँ देखिन आएको छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ तपाईँको राजधानीको विषयमा चाहिँ गर्छ। अझै त्यति मात्रै होइन, साधन र स्रोतहरू जुन चाहिँ यहाँ प्राकृतिक साधन स्रोतहरू छन् यो मुलुकमा, यो प्रदेश जुन सीमाङ्कन गरेको छ त्यसभित्रका चाहिँ साधन स्रोतहरूलाई बाँड्ने अवस्था त अहिले आएकै छैन, बाँड्ने अवस्था आएको छैन। त्यो बाँड्ने अवस्थामा यसले चाहिँ कुन स्थिति ल्याउँछ यो मुलुकमा, यो जहिले पनि आज हामी 65-67 वर्षदेखि एउटा प्रजातन्त्रको लागि, डेमोक्रेसीको लागि नेपाली जनताले आफू लागि आफ्नै प्रतिनिधि चुनेर एउटा संविधान बनाउन् भन्नका लागि यत्रो 65-70 वर्ष लाग्यो। अब यो संघीयताका कारणले जुन प्रकारको यहाँ विकृतिहरू देखिएको छ, अझै यस प्रकारका चाहिँ त्यो जुन आन्दोलन झगडाहरू हो, जुन विमतिहरू हो, यो निरन्तर रूपमा बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि यो मुलुक चाहिँ समृद्ध कहिले बन्ने हो, सम्पन्न कहिले बन्ने हो, नेपाली जनताले कहिले काचुरी फेर्ने हो, हिजोको अवस्थाबाट कसरी बाहिर निस्किने हो, कहिले निस्किने हो, त्यो अवस्था देखिँदैन। त्यही भएर अहिले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले जुन प्रकारको विभिन्न स्थानीय तहबाट चाहिँ जुन यो कर लगाइएको छ, यो कर रहरले लगाएको होइन, यो कर चाहिँ तपाईँको बाध्य भएर लगाइएको छ। किन बाध्य भएर लगाइएको छ? यो बिचको जुन सातवटा संरचना छ, सङ्घीय संरचना, त्यसमा माननीयज्यूहरू हुनुहुन्छ, सरकार हुन्छ, त्यसपछि त्यसले आफ्ना चाहिँ सुरक्षा निकायहरू पाल्छ, ब्युरोक्रेट्सहरू राख्छ, अनि विभिन्न चाहिँ तपाईँको मन्त्रालयहरू राख्छ। र ती सबै मन्त्रालय र चाहिँ ती सबै निकायहरूलाई त्यत्तिकै निःशुल्क राख्न सक्दैन, ती सबैको लागि चाहिँ खर्च चाहिँ जुटाउनु पर्ने हुन्छ। त्यो खर्च जुटाउनको लागि, तिनलाई पाल्नैको लागि यो कर चाहिँ यसरी चाहिँ लगाइएको छ। र कर लगाएर तिनलाई पाल्ने मात्रै हो कि यो मुलुकमा चाहिँ जुन सदियौँदेखि भोग्दै आएका, दुःख पाएका नेपाली जनताको अवस्थालाई चाहिँ अगाडि बढाउने हो। नारामा त आइसकेको छ समृद्ध नेपाल बनाउने, तर समृद्धिमय नेपाल बनाउने तरिका यही हो। कुनै पनि हालतमा राष्ट्रिय जनमोर्चाले र हामी तराई मधेस जनवादी मोर्चाले पनि यसलाई दृढताका साथ भन्छौँ, यदि यो संघीयता नेपालमा रह्यो भने, यो संघीय प्रणाली नेपालमा रह्यो भने नेपाल बन्ने त के, यो धराशायी भएर जान्छ।